सम्पूर्णमा ख्रिस्टीय अभिवादन, मसीह सलोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज भने हामी भजन 121बाट हामी हेर्नेछौँ। म पढ्न चाहन्छु 121को एक पद, जहाँ यसरी लेखिएको छ, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? यो ठुलो प्रश्न, गम्भीर प्रश्न। हिजोको हामीले 120मा पढ्यौँ अनि त्यहाँनिर एउटा उत्तर पनि छ। त्यहाँनिर भन्छ, मेरो सङ्कष्ट म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाब दिनुहुन्छ भनी हिजो हामीले हेऱ्यौँ। हामी जब जब यस्तो समस्यामा, यस्तो प्रकारको अवस्थाबाट भएर जान्छौँ अनि त्यस बेला हाम्रो भरोसा चाहिँ कहाँबाट, हाम्रो सहायता कहाँबाट आउँछ? धेरैचोटि हामी हाम्रो सबभन्दा पहिलोचोटि हामी हाम्रो धन सम्पत्तिलाई सोच्छौँ, अनि हामी हाम्रो आफन्तहरूलाई सोच्छौँ, हाम्रो शुभचिन्तकहरूलाई सोच्छौँ, फलाना फलाना उहाँहरूले मलाई सहायता गर्छ भन्ने हामी सोच्छौँ। त्यो एउटा आवश्यक कुरा हो, पक्का हो। त्यो मान्छेको मनमा जब विपत्ति सङ्कष्ट आउँछ, काहीँ न काहीँ कसै न कसै मान्छेलाई, एउटा प्रभावशाली मान्छेहरूलाई पनि सोचिन्छ। तर दुई पदले भन्छ, 121को दुई पदले, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। गुहार चाहिँ परमप्रभुबाट, जसले यो सबै कुरा सृष्टि गर्नुभयो। मानिस उहाँले नै सृष्टि गर्नुभयो अनि मानिसलाई चाहिने यावत थोक उहाँले नै सृष्टि गर्नुभयो। कहिलेकाहीँ तपाईँ र मलाई रुपियाँ पैसाहरूको जरुरत होला हामीलाई, किनभने यसको सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। कहिलेकाहीँ हामीलाई कानुनको आवश्यकता होला, कानुन बनाउने परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ हामीलाई मानिसहरूको आवश्यकता पर्ला अनि परमेश्वरले नै ती मानिसहरूलाई पनि खटाउनुहुन्छ। हरेक कुरा चाहिँ परमप्रभुबाट जुड्छ, परमेश्वरबाट आउँछ। त्यसको गुहार गर्नुहुने चाहिँ परमप्रभु हुनुहुन्छ। किनभने पाँच पदले भन्छ, परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छारी हुनुहुन्छ। परमप्रभु चाहिँ हामी विश्वासी छोराछोरीहरू, उहाँको छोराछोरीहरू को उहाँ चाहिँ सुरक्षा हुनुहुन्छ, हाम्रो रक्षक हुनुहुन्छ। अनि किनभने नयाँ करारमा जब हामी पढ्दछौँ कि परमेश्वरले चाहिँ हाम्रो केसको पनि हिसाब राख्नुहुन्छ, गन्ती राख्नुहुन्छ अनि आफ्नो छोराछोरीको उहाँले सुरक्षा गर्नुहुन्छ। अनि हामी नयाँ करारमा आएर प्रभु यीशु ख्रीष्टले त्यो पनि त्यही कुरा भन्नुभयो, जाऊ म जगतको अन्तसम्म तिमीहरूको साथमा छु। हरेक समय सुरक्षा दिन, हरेक समय तपाईँलाई मलाई गुहार गर्न, हरेक समय परमप्रभु हामीलाई गुहार गर्न चाहिँ उहाँ इमानुएल, यीशु प्रभु जो इमानुएल भएर परमेश्वर हामीसँग आउनुभयो अनि उहाँ हामीलाई रक्षा गर्न, सुरक्षा दिन सधैँ तत्पर हुनुहुन्छ। उहाँ हामीलाई सुरक्षा दिनको लागि चाहिँ चार पदले के भन्छ भने, साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमेश्वरले आफ्नो जनहरूको रक्षा गर्नको लागि उहाँ झिमिक्कै निदाउनु पनि हुन्न, उहाँ झिमिक गर्नुहुन्न, उहाँ सुत्नुहुन्न आफ्नो जनहरूको रक्षा गर्नको लागि। त्यस कारणले गर्दाखेरि हाम्रो भरोसा, हाम्रो आस्था चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई गुहार गर्नुहुन्छ अनि हामी कहाँ उहाँ इम्मानुएल परमेश्वर हामीसँग हुनलाई आउनुभयो। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँ इम्मानुएल हामीसँग हुनलाई यस संसारमा आउनुभयो, हामीलाई सहायता र गुहार गर्नको लागि। यीशु प्रभुको नाउँमा आमेन।